नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। आज चाहिँ तर अलिकति दुखीमा म भ्लग स्टार्ट गरिरहेको छु, अलिकति दुखी छु हैन। अनि के भएको थियो भन्दा थोरै हाइलाइट चाहिँ हेर्नु होला तपाईहरुले हैन। यहाँ खास चाहिँ के भएको भन्दाखेरि चाहिँ हजुरहरू, मेरो साथी चाहिँ मेसिन चलाइराखेको थियो हैन। अनि साथीलाई चाहिँ यही म यही पहिरोको छेउमा भ्लग स्टार्ट गरिरहेको छु। यहाँ माथिदेखि पहिरो ल्यामलुम झरेर चाहिँ यहाँनिर साथी चलाइरहेको थिएछ, यहीँनिर चलाइरहेको हुँदा चाहिँ अनि यो माथि पहिरोले चाहिँ ठेलेर मेसिनमा अलिक तल सारेछ। अनि मान्छेलाई चाहिँ केही भएको छैन है, तर हजुर त्यो चाहिँ म फर्स्ट भनिहाल्छु, मान्छेलाई केही भएको छैन, हल्का चोटपटक मात्रै लागेको छ। अनि यो ढुङ्गा भन्दा यतापट्टि चाहिँ मेसिन बसेको थियो क्या, जस माटो त्यो भने त्यति थाक थियो, माटो अलिकति पुरै भरेको थियो होइन। अनि त्यो ढुङ्गा चाहिँ मेसिनमा आएको भए चाहिँ धेरै क्षति हुन्थ्यो होला, मान्छेको पनि सायद क्षति हुन्थ्यो होला। मान्छेलाई चाहिँ केही भएको छैन, पहिलोचोटि चाहिँ पहिलो नम्बरमा कुरा गर्नुपर्दा मान्छेलाई चाहिँ केही भएको छैन है हजुरहरू। अनि तपाईँहरू पनि तर्सिनु भयो होला होइन। अब यस्तै हो, काम गरेर जाँदाखेरि हामी अपरेटरको जिन्दगी यस्तै छ हेर्नु धरापमा हजुरहरू होइन। तर पनि के गर्नु, अब पैसा कमाउनै पर्यो, अरू काम अब जानिएको छैन, अब यही सिकिहाल्यो, यही चलाउनु पर्ने हुन्छ। तर यसो अब जोगिँदै कतिखेर कुन बाटोमा गएर कता मोडिने थाहा हुँदैन, त्यो त कसैको जिन्दगीमा पनि थाहा हुँदैन, त्यस्तै हो होइन, जिन्दगी भनेको यस्तै हो। अनि त्यो दिन चाहिँ भएको चाहिँ त्यही हो, अब काम गरियो, आज 3 दिन जति बितिसक्यो त्यो भएको है। मैले चाहिँ आज मात्रै भ्लग बनाउँदैछु। अनि म काम गरिरहेको थिएँ उतापट्टि डाँडाको उतापट्टि, अनि एक्कासी धुलो चलेको देखियो क्या। अनि र हामीले र पनि अब हामी धुलो चलाउँदै काम गरिरहेको हुन्छौँ जहिले पनि होइन। अनि धुलो ढुङ्गाहरू झारेछ तल भनेर सोचेर हामी केही नगरिकन बसिरह्यौँ, त्यहीँ पर काम गरेर मेसिन चला चलाइछ, ब्रेकर हाने हाने, अनि त्यसैले हामीलाई थाहा नै हुँदैन क्या त्यो कुराहरू। अनि पारिपट्टि टिपर जाँदै थियो रत्नगुरु, अनि उहाँले देख्नुभएछ यहाँ त मेसिन पुरिसक्यो पहिरो झरेर। अनि है म अब उतादेखि फोन गऱ्यो तलमुनि, अनि मेसिन अर्को पनि थियो, अनि त्यो मेसिनमा फोन गरेर अनि त्यसपछि यता यस्तो यस्तो भयो भने अनि उहाँहरू तलदेखि कुदेर आयो, हामी पनि कुदेर आउँदाखेरि उहाँ डाँडामा कुदेर आउँदाखेरि है डाँडादेखि हेर्दाखेरि त ल बिहोस, म झन्डै ढलेँ त्यहीँनिर आएर के गर्ने गर्ने, अनि अचम्मै भयो। अब माथिदेखि खसी पनि राखेको छ, र पनि त्यस्तोमा जबरजस्ती कुदेर सन्तोष भाइ चाहिँ आयो अगाडि होइन। अनि सन्तोष भाइले गुरुलाई निकाल्न थाल्यो। गुरु यति चाहिँ क्या मेरो साथी यति चाहिँ पुरेको थियो ल, अलिकति ढोका लागेको थियो, ढोका लागेको कारणले गर्दाखेरि चाहिँ ढुङ्गाहरू ठुल्ठुलो यतातिर कतै आउनु पाएन, खुट्टाहरूतिर ठुल्ठुलो ढुङ्गा बसेको थियो, अनि सबै यति पुर्याएर रहेछ। अनि पुरेर कोट्याउँदै कोट्याउँदै सिसाहरू फुटाइयो है, बाङबुङ के के गरियो गरियो। जे होस् मैले एक क्लिक पनि फोटो खिचिनँ, किनभने मान्छेको त्यहाँ ज्यान अमूल्य छ यार, मान्छेलाई निकाल्नुपर्ने छ, त्यतो पुरिरहेको छ, त्यहाँनिर भिडियो गर्ने यता त्यता गर्ने त अब कुरा आएन नि त होइन। अनि त्यही भएर चाहिँ त्यस्तो भए हो हजुरहरू होइन। अब यो चाहिँ थोरै म उहाँको अनुहार पनि म देखाउँदिनँ है, यहाँ फोटोसोटो पनि हाल्दिनँ उहाँको, तर मेसिनको चाहिँ यसो भिडियो हेर्नुहोस् होइन। यस्तै हो अब मेसिनको जिन्दगी, त्यही हो हजुरहरू। हेर्नु भिडियो यसो कति के भएको थियो भनेर होइन।
केटाहरू आइरहेको छ हेर्नलाई।
यस्तो डर लाग्यो तर कसम अहिले नि मुटुले मेरो काम गरेको छैन यार।
न त हतारी हतारी आएको नङसाङ टोक्रा निस्केछ त्यो।
ए सबै सबै
यहाँबाट ठेलेर यहाँ पुऱ्यायो।
केटा मलाई माथि यस्तो भयो भने यस्तो हिँड्दै नि मुटी मन नलाग्यो त्यहाँबाट।
कहाँबाट?
म यहाँबाट खुट्टै अगाडि नसरे।
मऱ्यो होला भनेर हो कि क्या हो?
कम बेसी हो देखिन।
हो नि अनि ल।
तपाईँ यस्तो भयो भने चाहिँ मुखै सुकेको त।
कस्तो हो मासला यार, छ्या। धन्ना।
झन् यहाँ मुटु अहिलेसम्म ऊ भइरहेको छ, त्यहाँबाट कुदेर आएर।
यहाँ काम छ, यहाँ छिटो आऊ। बेल्चा लिएर आऊ केटा हो, यहाँनिर फोन निकाल्न।
कस्तो चाहिँ झऱ्यो यो ढुङ्गा, यो चाहिँ भयो नि। अनि सबै आयो नि टाकटुक यहाँ भएको जति, यहाँ कहाँ आयो त, वारपार बाटो थियो नि खुल्ला।
तर मान्छे अवस्था भए फोन गरेर भन्थेँ, मान्छे ठिकै थियो, अनि कसलाई केलाई भन्ने।
हेलो। मेसिन फेरि कुद्यो नि पहिरोले।
कोसल खाइछ नि।
मान्छेलाई चाहिँ गाडी रहेछ, म त उहाँ खोलामाथि आउँदा मान्छेलाई
यो चलाइसक्दाखेरि भने त्यो माथिको आइहाल्छ।
माथिको झर्छ के मेसिनमा लाग्छ उता।
थाहा पायो भने
लास्टमा युट्युबर बनेर आउँछ होला कुनै दिन यार।
ला माइक बोक्दै सर तपाईँको के छ दुई चार शब्द राखिदिनु न। त्यो त राम्रो कुरा भएन है गुरु, त्यो त नजान्नु।
हजुर
त्यो माइक बोकेर हिँड्ने काम
ए होइन, त्यो त त्यस्तो होइन, फाल्टो खालको म चलाउँछु त्यो यो भ्लगहरू त्यस्तो।
यहाँनिर चाहिँ हाम्रो विष्णु गुरुले मेसिन चलाइराख्नु भएको छ होइन। आफ्नो साथीको मेसिन पुरेको छ, त्यही भएर रातारात भए पनि निकाल्ने भनेर उहाँले पुरै भित्तातिरको माटोहरू झरेको सबै सोर्दै हुनुहुन्छ हजुरहरू है।
हजुर ठिकै राखिदिनु गुरु।
भिडियो पनि हेरिहाल्नुभयो होइन। अनि त्यो अब राति हामीले राति निकालेको है मेसिन चाहिँ, यो ठाउँबाट चाहिँ राति निकालेको मेसिन। अनि राति मेसिन निकालेर अनि राति बस्यो। अनि त्यो गुरु अहिलेसम्म आराम गरिराख्नु भएको छ। अब किनभने होइन, त्यत्रो पुरिँदा पनि मान्छेलाई केही नहुनु भनेको खुसीको कुरा हो। र अलिकति अब मनमा तरास हुन्छ क्या। म पनि कुनै बेला म पनि त्यस्तै भएको थिएँ होइन, त्यति साह्रो चाहिँ डेन्जर चाहिँ भएको थिइनँ, तर पनि जे होस् डेन्जरबाटै बचेको। तर त्यस्तो मान्छेलाई चाहिँ एउटा उयो हुन्छ क्या, तर्सियो सातो भन्ने हुन्छ नि, त्यो गइसकेपछि नि मान्छेलाई निकै गाह्रो हुन्छ क्या, अनि अलिक दिन गाह्रै हुन्छ। अनि त्यही भएर उहाँ पनि आराम रेस्ट गरिराख्नु भएको छ। मेसिन भनेको अब तपाईँलाई म थोरै देखाउँछु ल मेसिनको हालत कस्तो छ भनेर।
ल हजुरहरू है, मेसिनलाई चाहिँ राति निकाल्यो, यस्तो छ हालत है, माटै माटो छ, माटै माटो माटै माटो सबै किचिया छ। यो उतापट्टि सिसा छैन। यहाँसम्म चाहिँ मान्छेलाई हिजो चाहिँ यहाँसम्म पुरेको थियो क्या, यहाँसम्म चाहिँ टाउको मात्रै देखेको थियो होइन। यहाँ सब माटो थियो, यति सब माटो, त्यो सिसा फुटाएर त्यहाँदेखि निकाल्यो हामीले, माटो उता हालेर। अनि खुट्टा यहाँ पुरिरहेको थियो, सब निकाल्यो जिउहरू होइन, माटै माटो थियो सबै। बिजोग ढोकामा कुनै सिसा छैन। अनि यो चाहिँ क्याच्च भएको छ है, ए यस्तो छ ढोकाको हालत, यस्तो छ है। हामी चाहिँ अहिले यस्तो बनाइरहेको छौँ क्या, यहाँनिर यस्तो काटेर झारिरहेको छौँ नि।
यस्तो छ हजुरहरू अपरेटरको जिन्दगी होइन, अब गर्नै पर्यो, जोगिएर गर्नु होला तपाईँहरू पनि, म त्यही भन्न चाहन्छु है, सेफ हुनु होला। हाम्रो साथीलाई केही त्यस्तो गाह्रो चाहिँ भएको छैन होइन, अलिकति अब यति पुर्दाखेरि यति यति त ल यति यति त पुर्याएको थियो यार, यति यति त पुर्याएको थियो। अनि आत्तिएर अब हामी त यार अब निकाल्नै पर्यो साथीलाई। त्यही हो हजुरहरू होइन। अन्न माल पनि थुप्रिसक्यो, यस्तो भित्ता छ होइन, भित्तै छ।
यो मेरो मेसिन यहाँ काम गरिरहेको छ, भाइ त्यहाँ चलाइरहेको छ, म चाहिँ भर्खरै ड्युटी आउँदैछु हजुरहरू है। मौसम हेर्नु न फेरि आज कस्तो छ क्या, डुम्म न डुम्म।
Open the door! Open the door!
एकछिन बन्द गर न, हजुर बन्द गर न एकछिन, स्लो गर न, स्लो स्लो। डर लागेको छैन सन्तोष भाइ?
छैन, लागेको थियो,
नहानिकन राख। हिजो चाहिँ डर लाग्दै थियो।
लास्टै डर लागेको थियो पल्टेको बेला चाहिँ होइन।
उही हो पहिलोचोटि कोताउने चाहिँ उहाँ हाम्रो गुरुलाई। ल अनि आज काम गरिरहेको छौ तिमी होइन?
हो, काम गर्नु
के अब म चलाउने हो अब?
चलाउनु।
ल गाइजहरू है, हामी काम सुरु गरियो अब।
ल मेसिनको हालत पनि हेरिहाल्नु भयो होइन तपाईँहरूले, मेसिनको हालत पनि हेरिहाल्नु, यति मात्रै खासै उयो भएको छैन, सिसाहरू गएको छ, त्यो हेरिहाल्नुभयो। त्यो हजुरहरू अब भ्लग कसलाई त्यस्तै कमेन्ट गर्नु होला। भ्लग भन्दा नि यो अब के भन्ने यार, अलिकति अब त्यस्तो भइहाल्यो। अनि र एउटा कुरा चाहिँ के भने है, हामी मेसिन चलाउँदाखेरि चाहिँ धेरै जोखिम हुन्छ, सतर्क अपनाउनु होला हाम्रो अपरेटर साथीहरूलाई म त्यही भन्न चाहन्छु होइन। यो भ्लग भन्दा नि मैले त्यत्तिकै यसो अब यस्तो भयो है भनेर चाहिँ लगाएको हो होइन, यसरी हुन्छ हजुरहरू जोखिमबाट यसो सचेत रहनु होला भनेर मात्र लाउनु खोजेको, नत्र त किन हालिराख्नु होइन।
मान्छेले कन्टेन्टको लागि यता त्यता भन्छ, तर त्योभन्दा पनि चाहिँ अलिकति चाहिँ अब जोखिमपूर्ण ठाउँमा चाहिँ अलिक आफू जोगेर काम गर्नु भन्न चाहन्छु म होइन। त्यही हजुर, जिन्दगी भनेको फर्केर आउँदैन होइन। अनि त्यही भएर सकेसम्म चाहिँ अब के भन्ने, अब जोगिएर गरेकै राम्रो क्या हजुरहरू यार। जिन्दगी भनेको चाहिँ त्यस्तो अमूल्य छ। अब हाम्रो साथीले हेरौँ त नयाँ जीवन पायो, पुरै यति त पुर्यायो भने यति पुरै पुर्याएको थियो, अनि कोटाएर हामीले निकालेको भनेपछि चाहिँ अनि कस्तो छ होला होइन। अनि कस्तो भयो त्यो अहिले त त्यो गुरुलाई साथीले देख्दा पनि मलाई त क्या कस्तो अर्कै फिल हुन्छ क्या, त्यस्तो पुरिराखेको थियो मान्छे यार। अनि निकाल्नु जीवनमा पहिलोचोटि हो क्या त्यस्तै मान्छे मैले निकालेको चाहिँ, त्यस्तरी कोटाएर त्यो कल्पनै नगरौँ होइन, त्यस्तै भइहाल्यो। अब त्यही हजुरहरू, अरू केही भन्न चाहदिनँ, त्यही हो अब ल बाई बाई।